एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख निर्वाचन आयुक्तसँग स्थानीय तहको निर्वाचनबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव र अन्य चार आयुक्तसँग स्थानीय निकायको निर्वाचनबारे जानकारी लिनुभएको हो। आयुक्तसँगको जानकारी लिँदै प्रधानमन्त्री प्रचण्डले तोकिएकै मितिमा निर्वाचन गर्न र त्यसको लागि चाहिने सबै व्यवस्था मिलाइदिने वचन दिएको प्रमुख आयुक्त डाक्टर यादवले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको छलफलमा आयोगले संसदभित्र र बाहिर रहेका सबै राजनैतिक दलहरूबीच एकता कायम गरी निर्वाचनमा सहभागिताको वातावरण बनाउन प्रधानमन्त्रीलाई सुझाव दिएको छ। यसैबीच निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले तोकिएको समयमै निर्वाचन हुनेमा आयोग विश्वस्त रहेको बताउनु भएको छ। एबीसी न्युजको कार्यक्रम समय सन्दर्भमा कुरा गर्दै प्रवक्ता शर्माले निर्वाचन आयोगले तीव्र गतिमा निर्वाचनको तयारी गरिरहेको बताउँदै आयोगका कारण निर्वाचन नरोकिने बताउनुभयो। दुई दशकपछि स्थानीय तहको निर्वाचन हुन लागिरहेकोले छोटो समयमा पनि निर्वाचन गर्न आयोग तयार भएको बताउँदै प्रवक्ता शर्माले तोकिएकै समयमा निर्वाचन हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। निर्वाचन आयोगले मतपत्र छपाई, निर्वाचन केन्द्र तोक्ने, मतदाता नामावलीलाई अन्तिम रूप दिने लगायतका काम एकैसाथ गरिरहेको बताउँदै प्रवक्ता शर्माले निर्वाचन गर्न आयोग पूर्ण तयारीमा रहेको बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन कार्यालय स्थापना, आवश्यक जनशक्ति व्यवस्थापन लगायतका काम तीव्र रूपमा गरिरहेको समेत प्रवक्ता शर्माको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले जसरी जनतामा निर्भर भएर कसैले पनि अभियान चलाउन नसक्ने बताउनु भएको छ। मेची महाकाली राष्ट्रिय अभियानको औपचारिक समापनबारे जानकारी गराउन गरिएको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले अभियान सफल भएको बताउनुभयो। उहाँले यो अभियान भित्रको पनि अभियान भएको बताउनुभयो। एमालेको अभियान कहिले पनि नसकिने भन्दै प्रदेश नम्बर 2 मा चाँडै कार्यक्रम गरिने समेत बताउनुभयो। विभिन्न चुनौतीहरू भए पनि समग्रमा अभियान सफल भएको उहाँको दावी छ। उहाँले अभियानले पुनर्जागरण, सद्भाव, समृद्धि र लोकतन्त्रलाई सुदृढ गरेको दावी गर्नुभयो। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएको बेला मधेसमा नाकाबन्दी र आन्दोलन निर्देशित रूपमा भए पनि त्यसलाई आफूले सुस्त बनाउने काम गरेको बताउनुभयो। अभियानको सन्देश सभा भने शनिबार सुर्खेतमा हुने एमाले नेता सूर्य थापाले जानकारी दिनुभयो। राजविराजमा एमालेको सभामा झडप भएपछि प्रहरीले चलाएको गोली लागेर 5 जनाको ज्यान गएपछि एमालेको कार्यक्रम स्थगित भएको थियो। प्रदेश नम्बर 2 मा नयाँ स्वरूपमा विशेष कार्यक्रम छिट्टै सञ्चालन हुने पार्टी अध्यक्ष ओलीले जानकारी दिनुभयो। अध्यक्ष ओलीले शान्तिपूर्ण सभामा अवरोध गर्ने काम लोकतन्त्र र बहुलवादी समाजको लागि चुनौतीको विषय भएको भन्दै यस्ता गतिविधिले देशलाई मात्र नभएर स्वयं यसका प्रयोगकर्तालाई समेत ठूलो हानि पुर्याउने टिप्पणी गर्नुभयो। उहाँले जिम्मेवारी बोधका साथ प्रस्तुत हुन आह्वान समेत गर्नुभयो। पूर्वी नेपालको नेपाल भारत सीमा नाका काकडभिट्टाबाट सुरु भएको एमालेको मेची महाकाली अभियान नेपालको पश्चिमी सीमा नाका महेन्द्रनगरमा पुगेर समापन भएको हो। फागुन 21 गतेबाट सुरु भएको अभियान सप्तरी घटनापछि प्रदेश नम्बर 2 का लागि तोकिएको 3 दिनको कार्यक्रम स्थगन गरेको एमाले 27 फागुनपछि पुनः हेटौँडाबाट अघि बढेको थियो। यस अभियानका क्रममा प्रत्यक्ष रूपमा करिब 15 लाख जनता, कार्यकर्ता र समर्थक सहभागी भएको एमालेको दावी छ। फागुन 21 गते झापाको काकडभिट्टाबाट सुरु भएको अभियान अन्तर्गत काकडभिट्टा, बिर्तामोड, दमक, विराटचोक, इटहरी, इनरुवा, राजविराज, हेटौँडा, नारायणगढ, कावासोती, भुमही, भैरहवा, जितपुर, लमही, नेपालगञ्ज, गुलरिया, राजापुर, टिकापुर, लम्की, धनगढी र महेन्द्रनगरमा सभा भएको थियो।
एमालेको मेची महाकाली अभियान सफल भएको छ। यस विषयमा थप जानकारी दिनको लागि सुर्खेतबाट एबीसी सहकर्मी दण्ड गुरुङ हुनुहुन्छ। दण्डज्यू, कस्तो रह्यो आजको समापन समारोह एमालेको?
खास गरेर नेकपा एमाले फागुन 21 गतेबाट सुरु गरेको मेची महाकाली अभियान महाकालीमा पुगेर आज सकिएको छ र खास गरेर आज सकिएको भन्दा पनि भोलि आज चाहिँ विधिवत रूपमा एउटा मेची महाकाली अभियान आज समापन भएको छ। तथापि भोलि वास्तवमा त्यसको सन्देश दिनका लागि सुर्खेतमा 6 नम्बर प्रदेशको सुर्खेतमा एउटा विशाल जनसभा गरेर, बृहत जनसभा गरेर मेची महाकालीले सन्देश के दिन सक्यो र उपलब्धि के प्राप्त हुन सक्यो भन्ने विषयमा सुर्खेतमा एउटा बृहत जनसभा गरेर त्यो नेकपा एमाले सञ्चालन गरेको मेची महाकाली राष्ट्रिय अभियानको सन्देश दिने सभा गर्दैछ। त्यस अर्थमा नेकपा एमाले मेची महाकाली अभियान भन्ने पनि सप्तरीबाट मधेसका क्षेत्रहरूमा करिब करिब 7-8वटा ठाउँमा गर्ने भनिएको सभा चाहिँ हुन सकेन। यो हामी सबैले जानकारी भएकै कुरा हो। त्यस अर्थमा नेकपा एमाले जुन खालको एउटा यो संविधान कार्यान्वयन अनि वास्तवमा राष्ट्रिय एकता र स्वाभिमानका लागि भनेर जुन अभियान गरेको थियो त्यो अभियान वास्तवमा आज विधिवत रूपमा एउटा सकिएको छ र एउटा एमाले आफ्नो अभियान चाहिँ आज जुन ढङ्गले सकेको छ त्यस अर्थमा नेकपा एमाले त्यसलाई आफूले यो अभियान सफल भएको दाबी गरेको छ भन्न सक्छ।
जुन मेचीबाट सुरु भएर महाकाली पुगेर आज समापन भएको छ, यद्यपि शनिबार पनि कार्यक्रम छ र सुरुबाट तपाईँ रिपोर्टिङ गरिरहँदा पूर्वदेखि पश्चिमसम्मै पुग्नुभयो र जुन उद्देश्य लक्ष्यका साथ एमाले अभियान सुरु गरेको थियो कतिको सफल भयो एमाले, के आकलन गर्न सकिन्छ, अनुमान के गर्न सकिन्छ?
खास गरेर नेकपा एमाले आफूमाथि लागेको लाञ्छनाहरू चाहिँ खण्डन गर्नका निम्ति एमाले मेची महाकाली अभियान सञ्चालन गरेको थियो र त्यो सँगसँगै नेपालमा विगत लामो समय झन्डै 19 वर्षदेखि यो स्थानीय तहको निर्वाचन हुन नसकिरहेको अवस्थामा सरकारले आगामी वैशाख 31 गते निर्वाचन स्थानीय तहको निर्वाचन घोषणा गरेको थियो र त्यो घोषणा गरेको सन्दर्भमा अब निर्वाचनमा सबैजना सहभागी हुन पर्दछ र निर्वाचनमा सहभागी हुनु भनेको संविधान कार्यान्वयन गर्नु हो। त्यस अर्थमा पनि यो अभियान एउटा हदसम्म सफल मान्न सकिएला। तथापि विशेष गरेर यो जुन ढङ्गले सप्तरीमा 23 गते भएको जुन आमसभा छ त्यो आमसभाको क्रममा 4-5 जना मधेस समर्थकहरूको चाहिँ जुन प्रहरीको गोलीले हत्या भयो त्यसपछि गएर मधेसमा कार्यक्रम स्थगित गरेको एमाले फेरि 27 गतेबाट यो के अरे हेटौँडाबाट मकवानपुरबाट चाहिँ जुन सभा सुरु गर्यो र अहिले महाकालीमा सम्पन्न भएको छ। एमाले दाबी गरे जस्तै एउटा अभियान त सफल हुन सक्यो, तर मधेसमा जुन खालको मधेसको भूभागमा चाहिँ मधेस विरोधी पार्टीको रूपमा एमाले चित्रण गरिँदै आएको थियो र एमालेलाई आरोप लाग्दै आएको थियो, त्यो सम्पूर्ण रूपमा खण्डन गर्न र जनताको सामु हाम्रो सवाल यो हो भनेर जान चाहिँ वास्तवमा एमाले सकेन। त्यस अर्थमा चाहिँ फेरि एमाले त्यहाँ चुकेको छ। एमाले वास्तवमा मधेसमा फेरि पनि अगाडि बढ्न सकेन भन्न सकिने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि एमाले जुन ढङ्गले जुन उद्देश्यका साथ मेची महाकाली अभियान गरेको छ, मेची महाकाली अभियानले जुन उहाँहरूले मधेसमा चाहिँ हामी मधेस विरोधी होइनौँ अनि थारू बस्तीहरूमा गएर हामी थारू विरोधी होइनौँ र सभा सभामा आदिवासी जनजाति विरोधी होइनौँ, महिला विरोधी होइनौँ, दलित विरोधी होइनौँ भनेर उहाँहरूले आफ्नो स्पष्टीकरण दिइरहनु भएको छ, आफ्नो पोस्ट चाहिँ गरिरहनु भएको छ। त्यस अर्थमा उहाँहरू सफल त हुनुभयो होला, भयो, तर अभियानहरू सञ्चालन गरे एउटा मुलुकमा निर्वाचन आयो, निर्वाचनको एउटा वातावरण बन्यो भनेर जुन ढङ्गले एउटा प्रचारबाजी र एउटा खालको जनतामा एउटा सन्देश प्रवाह गर्न सकेको छ, तर मधेसमा जुन ढङ्गको एउटा आरोप थियो त्यो आरोप खण्डन गर्न भने फेरि अहिले एमाले वास्तवमा त्यहाँ चाहिँ चुकेको छ। र फेरि हामीले के जानकारी पाएका छौँ भन्दाखेरि एमाले अब चाँडै नै जनकपुरमा 5 लाखको जनता उतार्ने, 5 लाख जनसहभागितामा त्यहाँ विशाल सभा गरेर मधेसमा हामी मधेस विरोधी होइनौँ भनेर सन्देश दिने तयारी चाहिँ एमाले गरेको भन्ने हामीले बुझेका छौँ। र मेची महाकाली अभियान सम्पन्न गर्दै गर्दा हिजो कञ्चनपुरमा पुगेको, कञ्चनपुरको महेन्द्रनगरमा पुगेको सभामा जुन ढङ्गले एउटा फेरि कञ्चनपुरको आनन्द बजारमा भएको एउटा जुन घटना थियो त्यो घटनामा भारतीय प्रहरीको गोली लागेर मृत्यु भएका गोविन्द गौतमको परिवारलाई 5 लाख नगद दिएर जुन खालको एउटा आफ्नो अभियानलाई समापन गर्यो। त्यसले पनि राष्ट्रका निम्ति लड्ने र राष्ट्रका लागि खबरदारी गर्नेहरूको साथमा एमाले छ भन्ने सन्देश पनि नेकपा एमाले दिएको छ भन्ने अहिलेको हाम्रो बुझाइ हो।
अनि दण्डज्यू, मेचीदेखि महाकालीसम्म पुग्दा नेता, कार्यकर्ता र त्यसैगरी स्थानीय सहभागीहरूको मनस्थिति कस्तो कस्तो पाउनुभयो र सङ्ख्या उपस्थिति कस्तो थियो?
विशेष गरेर अब यो धेरै पहिला पनि यो गएको संविधान सभाको चुनावको अगाडि पनि माओवादी केन्द्रले यो खालको मेची महाकाली अभियान गरेको थियो। त्यो मेची महाकाली अभियानको रिपोर्टिङ मैले मेचीको काँकडभिट्टाबाट जहाँबाट अहिले एमालेको यो अभियान सुरु भयो त्यहाँबाट सुरु भएको अभियान जहाँ अहिले नेकपा एमालेको अभियान समापन भयो, महेन्द्रनगरको जुन ठाउँमा चाहिँ समापन भयो त्यो ठाउँसम्म त्यतिखेर माओवादीको पनि मेची महाकाली अभियान गरेको थियो। र अहिले जुन सहभागिता छ त्यो सहभागिता त्यतिखेरको तुलनामा चाहिँ उल्लेख्य रूपमा बढी नै भयो भनेर हामी भन्न सक्छौँ। तर त्यतिखेरको आमसभाहरू के थियो भन्दाखेरि त्यतिखेरका आमसभाहरू धेरै आमसभा थिए। दिनमा पहिलो दोस्रो दिनमा त तपाईँको 17वटा आमसभाहरू भए। 17वटा सभाहरूमा त्यतिखेर तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 17वटा सभा सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो र त्यतिखेर पनि जनउपस्थिति वास्तवमा व्यापक रूपमा देखिन्थ्यो। तथापि अहिले पनि नेकपा एमाले गरेको जुन यो मेची महाकाली अभियान छ, यो मेची महाकाली अभियानमा पनि उत्तिकै जनसहभागिता अझ त्योभन्दा बढी छ। तर यसपटक भने सभाहरू कम भएका छन्, जस्तो दिनमा दुईटा या तिनवटा मात्रै सभा भएको स्थिति छ र त्यसमा पनि प्रदेश वरपरका जिल्लाहरू जुन जुन जिल्लामा कार्यक्रम गर्यो त्यो वरपरका जिल्लाहरूबाट सबैजना चाहिँ त्यही सभामा सहभागिता हुने र मेची महाकाली अभियानमा चाहिँ एकबद्धता जनाउने र त्यसबाट सन्देश लिने मान्छेहरू धेरै जनसहभागिता धेरै भएका कारणले गर्दा पनि यसपटकको यो अभियानमा मेची महाकाली अभियानमा साँच्चै नै जनसहभागिता उल्लेख्य।
सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले तोकिएको मितिमा स्थानीय तहको निर्वाचन हुनेमा कुनै शङ्का नगर्न आग्रह गर्नुभएको छ। रफत सञ्चार क्लब भक्तपुरमा शुक्रबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै सञ्चार मन्त्री कार्कीले मधेसी मोर्चासँग निरन्तर संवाद भइरहेकाले छिट्टै मोर्चा सहमतिमा आउने र स्थानीय तहको निर्वाचन हुने बताउनुभयो। उहाँले मोर्चाबिना निर्वाचनमा गए मधेसमा अतिवादले प्रश्रय पाउने भएकोले मोर्चालाई पनि निर्वाचनमा सहभागी गराउनु पर्ने बताउनुभयो। उहाँले निर्वाचनको सवालमा बाहिर अनेक टीका टिप्पणी आइरहे पनि आशावादी हुन सबैमा आग्रह गर्दै निर्वाचन तोकिएकै मितिमा हुने बताउनुभयो। उहाँले संविधानभन्दा टाढा कोही नभएको बताउँदै सबै राजनैतिक दलहरू निर्वाचनको पक्षमा नै रहेको बताउनुभयो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी जनताको आवाज र अधिकारलाई दबाएर मुलुकमा कुनै पनि निर्वाचन हुन नदिने चेतावनी दिनुभएको छ। सद्भावना पार्टी रौतहटले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष महतोले प्रचण्ड नेतृत्वको सरकार विगतमा ओली सरकार झैं मधेसी जनतालाई अपमान गरी अघि बढ्न खोजिरहेको अवस्थामा मोर्चाले सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिन बाध्य भएको बताउनुभयो। अध्यक्ष महतोले मधेसी जनता निर्वाचन विरोधी नभए पनि 3 बुँदे लिखित सम्झौता कार्यान्वयन नभएसम्म निर्वाचनको कुरा गर्नु सही नहुने बताउनुभयो। मधेसको विरोधमा रहेका दलका विरुद्ध बिहिबारदेखि अवज्ञा आन्दोलन सुरु भएको घोषणा गर्दै अध्यक्ष महतोले मधेसीलाई पहिले अधिकार अनि मात्र निर्वाचन चाहिएको स्पष्ट पार्नुभयो। नक्सालमा जगदम्बा हस्पिटालिटीले बनाउन लागेको होटल ट्री हिल्टनको निर्माण कार्य रोक्न नहुने सांसदहरूले तर्क गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समिति अन्तर्गतको उपसमिति बैठकमा सांसदहरूले निर्माण कार्य रोक्न नहुने तर्क गरेका छन्। यसअघि गत माघ 28 गतेको समितिको बैठकमा आफूहरूलाई चाहिने जग्गा नपुगेपछि जबरजस्ती गहिरो खाल्डो बनाएकोले सर्वसाधारणको घरमा क्षति पुगेको र बाटो भत्किएको बताएका थिए। अघिल्लो बैठकमा सांसदहरू ध्यान गोविन्द रञ्जित, उदय नेपाली श्रेष्ठ, अकवाल अहमद शाह, अमरलाल मोदी लगायतले मापदण्ड विपरीत सहरको बीचमा होटल बनाएकोले कारवाही गर्नुपर्ने बताएका थिए। तर शुक्रबारको बैठकमा भने हिल्टन होटल निर्माणको पक्षमा उनीहरूले धारणा राखेका थिए। बैठकमा महानगरपालिकाका कर्मचारीहरूले हिल्टन होटलको विषयमा भएको कारवाहीको विषयमा जानकारी गराएका थिए। यसअघि फागुनमा मात्रै महानगरपालिका र सडकले जगदम्बालाई पत्र पठाउँदै सडक नबनेसम्म र पीडितले क्षतिपूर्ति नपाएसम्म होटल निर्माण कार्य रोक्न निर्देशन दिएको थियो।
अब पालो हट रिपोर्टको।
Hot News Express.
एमालेको मेची महाकाली अभियान रक्तपातपूर्ण बन्दा मधेस मात्रै बिथोलिएन, सिङ्गो देशको राजनीतिले दिशा फेर्यो, जसको असर सत्ता गठबन्धनमा समेत देखियो। सरकारलाई समर्थन गरेको मधेसी मोर्चाले समर्थन फिर्ता लियो भने राप्रपा जस्तो गणतन्त्र विरोधी दल पनि सरकारमा गयो। खासमा एमालेको मेची महाकाली अभियानको उद्देश्य के थियो? यो अभियानबाट एमालेलाई लाभ भयो वा क्षति बेहोर्नु पर्यो?
Hot News Express.
UML Mechi Mahakali राष्ट्रिय अभियान सञ्चालन गर्दै मधेसमा पसेसँगै मुलुकमा राजनीतिक अन्यल बढेको छ। एमाले अभियानको तेस्रो दिन सप्तरीमा प्रवेश गरेसँगै राजनीतिले हिंसात्मक रूप लियो। 5 सर्वसाधारण प्रदर्शनकारीले प्रहरीको गोलीबाट ज्यान गुमाए। प्रदर्शनकारीको ज्यान गएसँगै एमाले राजधानी फिर्ता भयो। यता मधेसी मोर्चा भने सप्तरी घटनालाई आधार बनाएर विभिन्न चरणमा आन्दोलनमा उत्रिए। सरकार भने मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधन गरी निर्वाचनमा मोर्चालाई पनि सहभागी बनाउने अन्तिम तयारीमा लागेको थियो। मोर्चा र एमालेको द्वन्द्वका कारण राजनीति अस्थिर बनेको छ। मोर्चाका कार्यकर्ता एमाले प्रति बढी आक्रोशित हुनुमा अध्यक्ष केपी शर्मा ओलीले मेची महाकाली अभियानको सुरुवात गर्ने क्रममा मोर्चाप्रति गरेको व्यङ्ग्य पनि हो। मोर्चाको मागलाई ओलीले ठाडै इन्कार गर्नु पनि सप्तरी घटनाको परिदृश्य हुन सक्छ। एमाले निर्वाचनको मिति घोषणा मात्र चाहेको थियो। यता मोर्चाले भने संविधान संशोधन सहित निर्वाचन चाहेको थियो। तर सरकारले भने दुवै पक्षको मागलाई सम्बोधन गर्न निर्वाचनको मिति घोषणा र संविधान संशोधन एकैसाथ अघि बढाएको थियो। तर एमालेको यो अभियानले सरकारलाई समर्थन गरेको मधेसी मोर्चालाई समेत प्रतिपक्षमा पुर्याएको छ। मधेसी मोर्चामा रहेका 7 मध्ये 5 घटकले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्।
मुख महोदय मार्फत हामी मधेसी मोर्चा र गठबन्धन जुन सरकारलाई समर्थन दिएका थियौँ त्यसलाई औपचारिक रूपमा होइन सभामुख मार्फत आज हामीले त्यो घोषणा गर्दछौँ। सभामुख महोदय, आजदेखि हामी प्रतिपक्षको होइन जिम्मेवारी भयो, लिखित रूपमा पनि हामी सभामुखलाई हामी बुझाउनेछौँ। अर्को कुरा सभामुख महोदय, अहिले पश्चिमतिर पनि यस्तो अवस्था कठिन र विकराल भइरहेको छ। भर्खरै रूपन्देहीमा, कपिलवस्तुमा, नेपालगञ्जमा अहिले पनि पुलिस प्रशासन लगाएर मधेसी जनतामाथि पक्रने, हाम्रो सङ्घीय फोरमको होइन केन्द्रीय सदस्यको लागि होइन कुटपिट गरेर पक्रेर होइन बाहिर समात्ने कुटपिट गर्ने मधेसीहरूलाई, यसरी कुन प्रकारको लोकतन्त्र सभामुख महोदय?
मान्य सदस्य।
सकिहाले सभामुख महोदय, यसरी जुन प्रकारले एमाले अहिले मधेसमा होइन जुन मेची महाकाली अभियान सभामुख महोदय सबैले गर्न पाउनु पर्दछ लोकतन्त्रमा, तर जसरी पुलिस लगाएर मलाई चाहिँ पुलिस लगाएर जसरी मधेसी जनतामाथि मधेसी कार्यकर्तामाथि जुन प्रकारको दमन गरिएको छ, हामी सरकारसँग निवेदन गर्न चाहन्छौँ सरकारले यो प्रकारको कसैको आम सभामा यसरी कुनै मान्छेलाई कुटपिट बन्द गरियोस्। र मलाई लाग्छ कि पुलिसहरू प्रशासनहरू गएन भने एमालेको आम सभा नेपाली जनताले, मधेसका जनता, आदिवासी जनताले उहाँले उस्काउनु भयो, उहाँले होइन जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो आक्रोशमा होइन जनताहरू छन्। त्यसकारण हामी भन्न चाहन्छौँ यो कुरामा होइन एमालेको तर्फबाट पनि एउटा संयमित वातावरण बनोस्, कसैलाई हप्काउने विभिन्न प्रकारको जुन प्रकारको शब्दहरू बाहिर आएको छ यसले स्वाभाविक जनतामा आक्रोश भरिरहेको छ सभामुख महोदय। त्यस कारणले अहिलेको अवस्थामा यो सरकारले हाम्रो 3 बुँदे सहमति तोडेको छ।
एमाले संविधान जारी गर्दाको प्रमुख राजनीतिक घटक हो। त्यसबेला पनि मधेसी मोर्चा संविधान लेखन प्रक्रियाभन्दा बाहिर रहेको थियो। संविधान कार्यान्वयनका लागि चुनाव अपरिहार्य बताइरहेको एमाले संविधानभित्र आउन लागेको मधेसी मोर्चालाई फेरि बाहिरै राख्ने अभियानमा छ। यसो गरिरहँदा संयोगवश दुवै पक्ष प्रतिपक्षमा पुगेका छन्। मधेसी मोर्चामा आबद्ध 7 दल समेतको समर्थनमा भदौ 19 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेका थिए। मोर्चाको माग सम्बोधन गर्न सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाएकै अवस्थामा मोर्चाले समर्थन फिर्ता लिएको छ। मोर्चाका नेता एवं सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सरकारले आफूहरूको मागप्रति कुनै चासो नदेखाएको भन्दै समर्थन फिर्ता लिन बाध्य भएको बताएका छन्।
हामी कोलिसन फेरि होइनौँ, किन हामी मन्त्रीमा थिएनौँ, हामी प्रतिपक्षको बेन्चमा नै बसेका थियौँ।
हामीले केवल समर्थन दिया हो यो सरकारलाई, त्यो पनि 3 बुँदेको आधारमा, त्यसै सित्तैमा दिया होइन। त्यो 3 बुँदे पुरा भएन अनि यो सरकारमा हामी समर्थन कायम राख्नुपर्ने जरुरत भएन।
पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन मोर्चाले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसित 3 बुँदे सहमति गरेको थियो। सहमतिको पहिलो बुँदामा सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गर्ने रहेको थियो। तर मोर्चा अहिले पुनः एमालेकै कित्तामा उभिएर प्रतिपक्षी दल मात्र बनेको छैन, आन्दोलनकै बाटो रोजेर फेरि मुलुकमा राजनीतिक अस्थिरता बढाउने तयारीमा छ। यता प्रमुख प्रतिपक्षी एमाले मधेसी मोर्चाका माग कुनै पनि हालतमा सम्बोधन गर्न नहुने अडानमा छ। स्थानीय तहको चुनाव चाहने एमाले र चुनाव हुनै नदिने मधेसी मोर्चा दुवै प्रतिपक्षीमा छ। चुनावको तयारीमा रहेको सरकार मधेसी मोर्चालाई फकाउने अभियानमा छ। प्रतिपक्षीको अन्तर्द्वन्द्वका बीच चुनाव कति सम्भव होला, यो राजनीतिक अनिश्चयको प्रश्न आम नेपालीको मनमा उब्जिएको छ। ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
परिवार गुमाउनुको पीडा, त्यसमाथि राज्यबाट दिने भनिएको राहत नपाउनु र आफ्नो पीडा सुन्ने सुनाउने कोही नहुँदा कपिलवस्तुका द्वन्द्व प्रभावित महिला यतिबेला थप पीडामा छन्। सशस्त्र द्वन्द्वको समयमा राज्य तथा तत्कालीन माओवादी पक्षबाट परिवार गुमाएर एकल जीवन बिताउन बाध्य ती महिला सरकारको राहतलाई कुरेर बसिरहेका छन्।
Hot News Express.
2052देखि 62सम्म चलेको 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा परिवार गुमाएका कपिलवस्तुका द्वन्द्व प्रभावित महिलाले वर्षौं बितिसक्दा पनि राहतको अनुभव गर्न सकेका छैनन्। 2057 सालमा माओवादीको आरोप लगाउँदै राज्य पक्षबाट श्रीमानको हत्या गरेर एकल बन्न पुगेकी कपिलवस्तुकी गीता भण्डारी गहभरि आँसु झार्दै आफ्नो पीडा यसरी पोख्छिन्।
गोर्स्याको सेनाले उहाँलाई चाहिँ निशाना बनाएको रहेछ। अब उहाँको निशानामा अब चाहिँ लखर्दा लखर्दै अब चाहिँ दुईजना मध्ये एकजना त भाग्न सफल हुनुभयो। उहाँ चाहिँ एउटा बर्गुलको ताल पर्थ्यो, त्यो तालमा हाम फालेर अनि चाहिँ उहाँ सफल हुनुभयो भने उहाँ चाहिँ खेततिर भाग्दाखेरि उहाँ खुट्टामा गोली हानेर अनि गोली लगाइसकेपछि उहाँलाई चाहिँ अब भेटेर ल अब चाहिँ भन पोलहरू खोल भन्ने सुनिन्छ। अब त्यहाँ गाउँकाले भन्दाखेरि पछि म बुझ्न जाँदाखेरि अब उहाँले चाहिँ केही नि अब बताउनु भएन कि अब खोइ के हो अब भनेर, अब माओवादी हो म, अब के गर्नु छ गर्नुहोस्, अब म नलायक होइन अब भनेर भनिसकेपछि उहाँलाई चाहिँ छोपेर फेरि मारेर अनि बोरामा पोको पारेर अब सेनाले लगेर अब चाहिँ कहाँ फाल्यो के गर्यो।
परिवार गुमाउनुको पीडा, समाजले हेर्ने दृष्टिकोण, जीविकोपार्जनको बाटो नहुनु र राज्यले दिने भनेको राहत पाउन नसक्दा थप पीडामा परेको पीडित महिलाहरूको गुनासो छ।
राज्यले गर्न सकेको छैन। यस्ता पीडित वर्गहरूलाई त्यस्तो राम्रो जुन दिनुपर्ने हो सुविधा, त्यो जुन पीडितको घाउ निको पार्नको लागि उनीहरूले गर्नुपर्ने हो त्यो अझै पनि पुरा हुन सकेको छैन।
कति जस्तो त मलाई लाग्दैन, तर पनि पाउनुपर्ने हो भन्छन्। अब 10 लाख पाइन्छ के पाइन्छ अरे, कसैले 5 लाख पायो भन्छ, हामीले 5 पैसा पनि पाएको छैन।
सशस्त्र द्वन्द्वको समयमा भएका घटनाको छानबिन गरी पीडितलाई न्याय दिलाउन भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको छ। आयोगमा अहिलेसम्म देशभरका 58,052 उजुरी परेका छन्। त्यसमध्ये 4,000 भन्दा बढी कपिलवस्तुका मात्रै रहेका छन्। आयोग सम्बन्धी कानून नै फितलो र त्रुटिपूर्ण भएकाले काम गर्न नसकेको आयोगकी सदस्य मञ्चला झा बताउँछिन्।
58,052 जुन उजुरी दर्ता भइसकेको छ त्यो उजुरीको हामीले पहिला छानबिन गर्छौँ, सत्य तथ्य पत्ता लगाउँछौँ, पीडितको पहिचान गर्छौँ अनि मात्रै हामीले त्यसको लागि क्षतिपूरणको लागि सिफारिस गर्छौँ। ऐनमा भएका त्रुटिहरूलाई हामीले संशोधनका लागि नेपाल सरकार समक्ष 2072 पुस 1 गते नै पठाइसकेका छौँ, तर अहिलेसम्म त्यो संशोधन भएको छैन। त्यसैले आयोग चाहिँ अगाडि बढ्न अलिकति गाह्रो भइरहेको छ आयोगलाई।
राज्यले तत्कालीन पीडितलाई राहत स्वरूप 10 लाख दिने घोषणा गरेको थियो, तर राज्यको घोषणा कागजमै सीमित बन्यो। पीडितको घाउ झन बल्झिँदै गयो। शान्ति प्रक्रिया सुरु भएको 10 वर्ष बितिसक्दा पनि पीडितले अझै पनि राहत पाउने आशा गरिरहेका छन्। अब पीडितको आशा निराशामा परिणत नहोस्। ABC reporter Indira Khanal, Kapilvastu.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। प्रधानमन्त्रीको राजकीय चीन भ्रमणको सन्दर्भमा भूषण दाहाल ट्विट गर्छन्, हाम्रा प्रधानमन्त्रीहरूको विदेश भ्रमण राजकीय होइन, ती भ्रमणका उपलब्धिहरू चाहिँ राजकीय हुनुपर्छ। सलामी मलामी त देशमै मनज्ञ पाएकै छन् नि। निजी ब्याङ्कहरूको वर्तमान अवस्थाप्रति नवीन खतिवडा ट्विट गर्छन्, अरे निजी ब्याङ्कहरूको सेवा प्रवाहको ताल, एकाध शाखा सयौंको लाम, चेक साट्न पनि एक बिहान लाग्ने के। धर्मलाई मानिसको स्वभाव बनाउनुपर्छ भन्दै बिम्मी शर्मा ट्विट गर्छिन्, धर्म मानिसको स्वभाव नभएर जब प्रदर्शनको वस्तु बन्दछ तब बेच्नका लागि बाँकी केही रहँदैन। त्यहाँ धर्मभन्दा पहिला समाजको विवेक बिक्री भइसकेको हुन्छ। एमाले शहीद गोविन्द गौतमको परिवारलाई 5 लाख दिएको सन्दर्भमा रोशन सावा ट्विट गर्छन्, एमाले गोविन्द गौतमको परिवारलाई 5 लाख दिनु राम्रो, तर एमालेकै सरकार छँदा मारिएका मोरङका वासुदेव शाहको परिवारले अहिलेसम्म सुक्को नपाउनु विडम्बना। नारा र भाषणले देश बन्दैन भन्दै कर्ण शाक्य ट्विट गर्छन्, फुफू गरी पात नहल्लाऊ, यहाँ जिरोबाट हिरो हुनेहरू धेरै छन्, उनीहरूलाई खोज र मद्दत गर, अनि बन्छ समृद्ध नेपाल। नारा भाषण लेखबाट बन्दैन। बौद्धिक वर्गले न्यायको पक्ष लिनुपर्छ भन्दै प्रमोद मिश्र ट्विट गर्छन्, वर्तमान नेपालमा बौद्धिक वर्गले न्यायको पक्ष नलिई तटस्थ बस्नु कर्तव्यच्युत हुनु हो र समाज र मुलुकलाई धोका दिनु हो, किनभने यो गोलखत्तामा जान्छ। फेदबाट पलाएको राम्रो हो भन्दै प्रवीण बानिया ट्विटरमा पोस्ट गर्छन्, फेदबाट पलाएको मान्छेले कहिल्यै हानि गर्दैन, हानि त तिनले गर्छन् जो टुप्पोबाट पलाएका हुन्छन्। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.